गोपाल सर नमस्ते, आराम हुनुहुन्छ?
धेरै धेरै धन्यवाद, नमस्कार। एकदमै ठिक छ। मलाई जीवनमा पहिलोचोटि धेरै चिन्ता लागेको थियो होइन।
के छ खबर?
के भएछ भन्दा तपाईँकै भक्तपुरमा अस्ति सडक दुर्घटना भयो,
ए हो त, स्कुटर।
स्कुटर, अनि त्यहाँ को मान्छे भन्ने पनि थाहा भएन कि,
अझ महिला हो कि पुरुष पनि थाहा भएन रे।
महिला भन्ने पनि थाहा भएन, पुरुष पनि भन्ने पनि थाहा भएन। अनि यसो विचार गरेँ, हाम्रो युवराजजीको हिँड्ने बाटो त त्यही हो होइन, लापत्ता के पनि छैन। फोन पनि गरेँ, फोन पनि लाग्दैन। यसो फेसबुकमा हेरेँ, त्यहाँ पनि छैन। भिडियो हेर्छु, भिडियो पनि छैन, अपलोड पनि हुँदैन, इन्टरभ्यू पनि हुँदैन। अनि छसक्क गरौँ मुटु, यसरी मुटु छसक्क गरेको जीवनमा पहिलोचोटि है।
भनेपछि म मरेँ कि भन्ने सोच्नु भयो।
होइन, त्यसो त अपराध त चिताइनँ मैले, तर पनि चिन्ता त भयो मान्छे नभेटेपछि, चालचुलै छैन, चालचुलै छैन।
चालचुलै छैन।
अनि त्यस पछाडि खोजी नीति गरेँ मैले धेरैतिर, कसैले के भन्दैनन्, फेरि कसैले काहीँ के भन्दैनन्। अनि अब के गरौँ त भन्दाखेरि अनि एक मनले त लाग्यो अब त्यो पोस्टमार्टममा पो जाउँ कि
त्यहाँ उसमा महाराजगञ्ज।
भन्ने पनि लाग्यो होइन, महाराजगञ्ज। फेरि के भनेर जाने भन्ने पनि भयो। अनि त्यस पछाडि फ्याट्टै अनि हाम्रो सम्पर्क भएपछि मन ढुक्क भयो, आनन्द भयो, एकदमै हुँदो रहेछ।
हो, यति धेरै चिन्ता लिनुभएछ, एकदमै धेरै धन्यवाद गोपाल सर।
अनि त्यो मैले मात्रै नै धेरै हाम्रा दर्शकहरूले पनि चिन्ता व्यक्त गर्नुभयो, म्यासेज गर्नुभयो, खै के भयो खै के भयो भनेर होइन।
के
अनि यस्तो पनि हुँदो रहेछ जीवनमा।
के के हुँदो रहेछ है। झापा पुगेर आइयो सर, झापा पुगेर आइयो।
झापा पुग्नुभयो,
हो, बडो दर्दनाक यात्रा भयो।
यात्रा भयो, अपरझट त यस्तो अपरझट त सत्ता परिवर्तन गर्दा पनि यति अपरझट त हुँदैन थियो होइन। तपाईँको यात्रा अपरझट भयो कि विशेष पक्कै थियो होला होइन।
सत्ता परिवर्तनकै खेल थियो सर। सत्ता परिवर्तनकै खेल थियो होइन। सत्ता परिवर्तन
यति रातारात यस्तो यस्तो त उतार चढाव त राजनीतिक बाहेक त अरूमा देखेन होइन। केही थियो होला, चलखेल थियो होला जस्तो लाग्यो मलाई पनि।
के खेद्दो रहेछ नि सर, जिन्दगीले खेद्दो रहेछ, अलिक कहिले भाग्न पर्ने रहेछ कि
खेल्दो रहेछ। जिन्दगी भने नै त्यही हो,
कति खेद्ने है जिन्दगीले नि।
जिन्दगी लखेट्छ
जिन्दगीले खेदेको खेदै गर्दो रहेछ, हामी भागेको भागै गर्दो रहेछौँ।
भागे एकदमै एकदमै
अनि फेरि एकछिन पछाडि कुल डाउन भयो, अनि फेरि हामी त्यो जिन्दगीलाई अलिकति के भन्छ बटुल्ने प्रयास गर्छौँ होइन।
एकदमै एकदमै
बटुल्यो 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 बनाउँदै गयो, फेरि कहाँ पुग्यो भत्किहाल्छ कि।
एकदमै एकदमै एकदमै।
अनि बडो अचम्मको रहेछ कि जिन्दगी भन्ने चिज पनि।
यो के पनि हुन्छ भन्दा यो एन्जाइटी भएको मान्छेकोमा मनमा कुरा खेल्छ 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 खेल्छ, अनि दिमागले नै काम गर्न छोडेपछि कुरा खेल्नु छोड्छ के, एकछिन रोकिन्छ के, ह्याङ भयो जस्तो के, ह्याङ हुन्छ नि त।
भनेपछि ममा त्यो हुँदो रहेछ। तपाईँको दिमाग तातेको तातै तातेको तातै गर्दाखेरि तपाईँको त्यो बाइक चलाएको चलाइ छैन, त्यो यात्रामा गएको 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 गर्दाखेरि अनि एउटा पोइन्टमा पुगेपछि अनि माइन्डले अरू कुरा सोच्न थाल्दो रहेछ कि।
ओ ओ ओ ओ एकदमै एकदमै हो, एकदमै होइन।
यो पनि एउटा थेरापी जस्तो रहेछ है। तपाईँले नसिकाएको थेरापी सिकेँ क्या मैले।
त्यो परिस्थिति वातावरण ठाउँ चेन्ज हुने बित्तिकै विषयवस्तु पनि के हुन्छ, सोचाइका विषयवस्तु पनि चेन्ज हुन्छ।
परिवर्तन हुन्छ।
त्यही भएर हामी भन्छौँ, म एउटै मनमा कुरा खेला छ भने एकै ठाउँमा नबस, बाहिर जाऊ, टपिक्स विषयवस्तु चेन्ज हुन्छ।
ए
साथीहरूसँग कुराकानी गरेपछि अर्को चाहिँ ध्यान डाइभर्ट हुन्छ होइन भनेर चाहिँ हामी भन्ने गर्छौँ, सिकाउने गर्छौँ।
टाउको पनि तात्दो रहेछ है,
एकदमै टाउको ता भारी, यो थिति जस्तो हुन्छ नि, 100 किराको भारी होइन बोके जस्तो, एकदमै पत्पोल्ने, आफ्नै टाउको भारी हुने होइन, त्यस्तो हुन्छ।
भत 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 पोल्दो रहेछ कि।
मैले पनि अनुभव गरेको छु।
वेल फेरि बाँचेर फर्केर आइयो होइन, फेरि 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 भेट।
होइन, ठुलै
अब तपाईँले अर्कै अर्कै जिताउनु भएको रहेछ, तर पनि बाँचेर फर्केर आइयो, फेरि भेट हुन लेखा रहेछ हाम्रो दर्शक होइन हरू मास
रहेछ। भाग्यमा यो भाग्यमा जे छ त्यो कसैले टार्न सक्दैन, समय हो।
फेरि फेरि यो आवाज सुनाउने मौका पाइयो। यद्यपि अब पिएनपी नामबाटै च्यानल रन हुन्छ हुँदैन त्यो चाहिँ ठेगान छैन होइन। सायद अब परिवर्तन भयो भने पनि युवराज खत्री भनेरै मैले च्यानलको नाम सायद परिवर्तन गर्न सक्छु, किनभने यो मिडिया मेरो नाममा नभए पनि च्यानल चाहिँ मेरै ब्लड मनीले किनेको हो होइन।
आउँछ। त्यो भएर मैले एउटा पोस्ट एकदमै
ब्लड मनीको एउटा छुट्टै कहानी छ, कुनै दिन सुनाउला हाम्रो दर्शकहरूलाई।
एकदम एकदमै एकदमै एकदमै।
सो
त्यो भएर एउटा भनाइ छ के, जीवनमा थाकेर बस तर हारेर नबस भन्छ कि, थाक तर हार्न चाहिँ नहार भन्छ।
म धेरैचोटि लडेँ लड्न त होइन, तर उठेर जस्ट धेरैपटक हिँडिरहेको छु, धेरैपटक हिँडिरहेको छु।
हो, एकदमै
सायद यो जीवन नै यही होला, that's the part of life भन्नुहुन्थ्यो क्या मेरो एकजना।
यस्तो हो। घोडा एकदमै घोडा चढ्ने मान्छे लड्छ र घोडाले चाहिँ काजीले मात्रै चढ्छ के।
मेरो चाहिँ के हो, मेरो चाहिँ स्वभाव कस्तो थियो भने एकदम कम्प्लेन गर्ने थियो क्या। कस्तो भने केही कुरा हामी सानो बेलादेखि नै त्यो आमाको होइन अलिक बढी मायामा हुर्केको भएर होला होइन, अब त्यो परिवारहरूको अलिक बढी मायामा हुर्केको हुनाले जे कुरा भयो भने हामी हाम्रो स्वभाव के भने कम्प्लेन गर्ने क्या।
एकदमै
अब अलिक बढी स्ट्रगल गरेको मान्छेहरू चाहिँ कम्प्लेन कम गर्छन् होइन, दिमागले बेसी काम गर्छन्।
गर्छन्।
हामी इमोसनल ब्रेनले धेरै काम गर्छौँ, हामी चाहिँ अलिक कम्प्लेन गर्छौँ, चित्त दुखाउँछौँ, अनि त्यो इगोसेन्ट्रिक हुन्छौँ होइन, अलिक सेल्फ सेन्ट्रिक हुन्छौँ।
हो एकदमै एकदमै।
मेरो स्वभाव के थियो भने तपाईँको एकदमै कम्प्लेन गर्ने क्या।
त्यो इगो एकदमै।
अनि there was a time है, एउटा मेरो बस हुनुहुन्थ्यो कि, उहाँ चाहिँ गुजराती हुनुहुन्थ्यो कि, अनि म जहिले पनि उहाँलाई कम्प्लेन गर्ने कि मेरो लाइफ यस्तो भयो यस्तो भयो होइन, दुःख पाइयो यताउता भनेर। अनि उहाँले के भन्नुहुन्थ्यो नि, brother this is what we call life भन्नुहुन्थ्यो कि उहाँले जहिले पनि। जीवन भनेकै उतार चढाव हो होइन, मुटु त उतार चढाव भएन भने मुटु त तल छोड्छ होइन, मुटुको धड्कन त तल र माथि भएन भने, जीवनमा उतार चढाव भएन भने जीवन चल्दैन भन्नुहुन्थ्यो।
उतार चढाव हो, चल्दैन चल्दैन। एकदमै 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 एकदमै
अनि मलाई कस्तो कहाँ कहाँ छुन्थ्यो कि मेरो बुवाले सम्झाउनुभन्दा बेसी चाहिँ उहाँले सम्झाउनुहुन्थ्यो कि I really want thank him.
एकदमै एकदमै हो, पक्कै पनि। जीवन भनेकै उतार चढाव हो होइन, उतार चढाव भएन भने जीवनमा मजा पनि आउँदैन।
Well धेरैजनाले सम्झिनु भएको थियो, दिवाकर दाइले सम्झाउँदै हुनुहुन्थ्यो, के हो भाइ के पैसा सैसाको टेन्सन भयो भन है भन्दै हुनुहुन्थ्यो। उषा दिदीले पनि सम्झिरहनु भएको थियो, अरूहरूले पनि मेसेजहरू धेरैले गरिरहनु भएको छ, मैले कतिको रिप्लाई गर्न पाइरहेको छैन।
एकदमै एकदमै
सो फ्रम टुमोरो हामी रेगुलर हुन्छौँ होला होइन, भोलिबाट चाहिँ इनकेस अब च्यानल के हुन्छ पिएनपी ओनरले यो च्यानलै रन गर्न नदिए चाहिँ युवराज खत्री अफिसियलको नामबाट चाहिँ यही च्यानललाई
एकदमै। ए ए ए भनेपछि तपाईँलाई शरणार्थी बनाउनको लागि
मेबी अब अहिलेसम्म त्यता नजाउँ, अहिलेसम्म त्यो भएको छैन, तर सायद म आफै पनि सो इच्छाले अथवा छोड्न सक्छु होइन।
एकदम एकदमै
तर च्यानलको नाम चाहिँ च्यानल चाहिँ यही नै हुनेछ होइन। अब यसका भिडियोजहरू के होलान् ती कुराहरू लिगल पार्टमा हामी कुराकानी गरौँला।
एकदमै।
वेल फर्दर सेइङ आज तपाईँले देखिहाल्नुभयो फेरि एकपटक माइतीघरमा आन्दोलन गरेछन् केटाहरूले, बङ्गलादेशको सिको गरेर चाहिँ यहाँ परिवर्तन ल्याएरै छोड्ने भयो जस्तो छ होइन। अनि हिजो कोटी होमतिर पनि फेरि कोटी होम भयो अरे नि लाठी चार्जै भयो अरे होइन, के हो?
एकदम एकदमै।
अनि अन्तिम अवस्थामा फेरि पक्राउ गर्न जानुपर्ने कारण के हो?
होइन, कसैले मुद्दा हालेछ होइन, अनि मुद्दा हालिसकेपछि यो यता ऊतिरबाट टेकुबाट सादामा गएका रहेछन्। अनि सादामा गइसकेपछि त्यतिहरूलाई लखेटेछन् अथवा त्यो सादा प्रहरीलाई कुटपिट पनि गरे अरे भन्ने कुरा प्रहरीको सादामा गएका।
ए सादा प्रहरीलाई चाहिँ ए कुटपिट पनि प्रहरीलाई
अनि त्यस पछाडि मात्रै अनि सिभिलमा प्रहरीहरू ड्रेसमा अनि त्यस पछाडि गएपछि अलिकति धक्काधक्कली भएछ, तर कुरा मिलेछ होइन प्रहरी अनि हाम्रो गुरु
ड्रेसमा भन्नु न, कसरी मिल्यो त्यो कुरा? यदि के भन्छ उजुरी हाल्यो भने त।
होइन। अब छान केही कुरा सोधपुछको लागि भनेर चाहिँ गएका रहेछन् होइन। अनि त्यस पछाडि अब त्यो विवाद भइसकेपछि अनि त्रिपक्ष नेपाल प्रहरी, सिडिओ कार्यालय र अनि गुरुको फाउन्डेसन मिलेर यो कुरा चाहिँ मिल्यो अरे। त्यो भएर आन्दोलन अब नगर्ने भन्ने, नत्र त बङ्गलादेश बनाउने अरे नि त उहाँहरूले भनेर उद्घोष गर्नुभएको थियो हिजो, बङ्गलादेश बनाउँछौँ भन्दै हुन्थ्यो होइन।
ए मतलब अब जस्तो उहाँको समर्थकका व्यक्तिहरू पनि आज जुन माइतीघरमा हुनुहुन्थ्यो, अब उहाँहरूले चाहिँ आन्दोलन होइन उहाँकै समर्थनमा पनि हुनुहुन्थ्यो धेरैजना, आज धेरै थियो नि त मान्छे।
त्यो फरक हो, त्यो फरक होला पनि गएका थियो होलान्, आज बढी थियो होला होइन, त्यो पनि मुद्दा थियो होला। तर त्यो विषय चाहिँ होइन, त्यो विषय चाहिँ टर्यो। अब अरू त साथीहरूको चलिराखेको छ, किनभने मैले पछिल्लो समयमा यसो देखेँ नि, आन्दोलनकर्मी रहेछन् क्या धेरै जस्तो त्यहाँ हुने साथीहरू, कर्मी यो के अरे मिडियाकर्मी, के के कर्मी भने जस्तै आन्दोलनकर्मी पनि हुँदो रहेछ क्या।
आन्दोलनकर्मी
पछिल्लो समयमा तपाईँलाई एउटा कुरा सुनाउँ, पहिले पहिले के हुन्थ्यो भन्दाखेरि हस्पिटलमा तोडफोड भएको देख्नुहुन्थ्यो नि तपाईँले, त्यहाँ के हुँदो रहेछ भन्दाखेरि त्यहाँ पनि आन्दोलनकर्मीहरू हुँदा रहेछन्, ग्रुप हुँदो रहेछ।
हो र? हो होइन, त्यो त ग्रुपै हुन्छ नि।
अब अहिले पनि छ फाटफुट। त्यहाँ के हुँदो रहेछ भन्दाखेरि अब 15-20वटा हस्पिटलमा त्यहाँ जाने, सधैँ चिया खाने, त्यहाँ के भइराखेको छ हेर्ने, अनि कसैको मृत्यु भयो भने परिवारसँग भेट्ने, तपाईँको पछाडि हामी छौँ नि त भनेर भनिसकेपछि बिचरा उनीहरूलाई पनि सान्त्वना हुने, ए अब कतिलाई त मेरो बोलिदिने मान्छे कोही पनि छैन भन्ने हुन्छ नि, ए मेरो लागि पनि बोल्ने मान्छे रहेछन् है, भगवान् भएर आइदियो भन्ने जस्तो लाग्ने तिनीहरूलाई। अनि त्यस पछाडि आन्दोलन तोडफोड सुरु गर्ने आन्दोलनकर्मीहरूले, अनि वार्ता हुन्छ, वार्तामा उहाँको पक्ष परिवारको पक्ष हुने, अब 10-15 लाख त झारिन्छ, घडीमा पनि 10 लाख त झर्छ, अनि 10 लाख झारिसकेपछि 8 लाख जति आफ्नो गोजीमा हाल्ने, अनि 2 लाख, अनि 2 लाख दिने, बिचरा त्यो गरिबलाई पनि यति भयो भने त भयो होइन, घर फर्किने पैसा हुँदैन, क्रिया पैसा हुँदैन होइन, दाह संस्कार गर्ने पैसा हुँदैन।
ए 8 लाखै क्या घर फर्किने, लास निकाल्ने पैसा हुँदैन। अस्ति देख्यो नि तपाईँ हामीले लक्ष्मण घिमिरेकै चाहिँ हाम्रो होइन उहाँको भाउजू बित्दाखेरि यता मान्छेको डेथ भइसक्यो, उनीहरू चाहिँ पैसाको के भन्छ ऊ गर्दैछ, झन् झन् 12 लाख रुपियाँ सक्यो भन्नुभयो नि उहाँले होइन।
हो एकदमै हो, एकदमै हो। अनि त्यो एकदमै एकदमै एकदमै। अनि त्यो 2 लाख भए पनि त उनीहरूलाई ए भएछ भन्ने, भगवान् रहेछन् मेरो पनि, सहरमा त निष्ठुरी मान्छे हुन्थे भन्थे, यहाँ पनि भगवान् रहेछन् भनेर उनीहरू पनि खुसी हुने, यतातिर आन्दोलनकर्मीहरूको पनि व्यवसाय के हुने, फस्टाउने त्यो थियो होइन। अब त्यो छिरेर अहिले राजनीतिक विषयमा चाहिँ आन्दोलन गर्ने आन्दोलनकर्मीहरू साथीहरू केही हुनुहुन्छ, तपाईँले पनि चिन्नुहुन्छ र उहाँहरू सौगौरव गौरव भन्नुहुन्छ के, यत्रो हिजो पनि भन्दै हुनुहुन्थ्यो हामी आन्दोलन गरेरै त आएका हुन्, तपाईँ पनि आन्दोलन गरेर आउनुभएको, म पनि आन्दोलन गर्ने आएको हो भन्नुहुन्थ्यो कि।
होइन, तर एउटा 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 कुरा चाहिँ उहाँहरूको के रहेछ भने अब त्यो आन्दोलनकर्मी हो होइन अथवा आन्दोलन त्यो व्यवसाय हो होइन चाहिँ थाहा छैन। त उहाँहरूमा एउटा राम्रो इम्प्रेसन चाहिँ के परेको रहेछ भने गगन थापाहरूले, रामकुमारी झाँक्री, योगेश भट्टराईहरूले के भन्थे भने हामी त त्यतिकै के भन्छ आएको हो राजनीतिमा, ढुङ्गा हानेर आएको, गुलेली हानेर आएको, टाउको फुटाएर आएको भन्थे नि।
हो, एकदमै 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 हो, अझै पनि परेको छ हो।
त्यो इम्प्रेसन चाहिँ उनीहरूलाई परेको रहेछ होइन। आन्दोलन गरेरै यहाँ स्थापित भइँदो रहेछ, टायर बालेरै हामी स्थापित हुँदो रहेछौँ भन्ने कुरा चाहिँ त्यो गरेको हो कि जस्तो पनि लाग्छ कि मलाई चाहिँ।
एकदमै हो, त्यो पनि हो, एउटा त्यो जीविका पनि भयो। दशौँ वर्ष हिजो एकजना तपाईँले सोध्नु भएको थियो नि, हामी त्यहाँ फिल्डमा जानु 10 वर्ष भयो मैले आन्दोलन गरेको भन्नुहुन्थ्यो नि त होइन।
उहाँ त कुनै आन्दोलन होइन कि उहाँलाई त मैले धेरै अगाडिदेखि नोटिस गरेको थिएँ, मैले संवाद गरेको चाहिँ पहिलोपटक हो।
पहिलो पटक हो।
उहाँ फेरि एक्स आर्मी पनि हुँदो रहेछ होइन। उहाँलाई विगत 6 वर्षदेखि मैले धेरैवटा आन्दोलनमा देखाएको छु, विशेष गरी राजावादीहरूको र यो के भन्छ राष्ट्रवादी भन्नेहरूको आन्दोलनमा चाहिँ धेरै देख्नुहुन्छ उहाँ अग्रमोर्चामा।
एकदमै हो। हो हो हो, एकदमै एकदमै। त्यही भएर हामी हाम्रो साथीहरू पनि देख्छौँ नि, के जुलुस भन्नु पऱ्यो, मोटरसाइकल र्याली गर्नु पऱ्यो, कसैको कार्यक्रम भयो होइन, कसैलाई स्कटिङ गर्नु पऱ्यो भने तिनी साथीहरू हामी देख्छौँ होइन। त्यही भएर खैर दुईवटा कुरा छ कि यसमा। अब एक त त्यसरी कर्म पनि भयो, अर्को हाइलाइट पनि हुने मौका पाइयो नि त, नेता बन्न पाइयो, अनि सहानुभूति पनि जनताको छ नि त अहिले पनि, नेताप्रतिको आक्रोश जनतामा, उनीहरूले आन्दोलन गर्दा त्यो सहानुभूति पनि ग्र्याब गर्न पाए होइन, हाइलाइट पनि भयो, मिडियामा पनि आउने भयो।
नेता बन्न पाइयो नि त, फ्याट्टै टाउको फुट्यो होइन।
अनि पछि तपाईँले जस्तै प्याट्टै केही भइदिइहाल्यो भने राजनीतिमा पनि स्थापित हुने सम्भावना हाम्रो चाहिँ एकजना साईज्यूले भन्नुहुन्छ नि, म अभियन्ताबाट आन्दोलन गरेरै यहाँसम्म आएँ भनेर हाकाकै भन्नुहुन्छ होइन।
त्यही त उहाँ त हो त, उहाँलाई त हामीले देख्दा देख्दै उहाँ आन्दोलनबाट उदाउनु भएको, अब अहिले सङ्घीय संसद छिर्नु भएको छ होइन।
हो हो हो, एकदमै हो, उहाँको प्रेरणा पनि होला कतिलाई।
अनि त्यही इम्प्रेसन पनि सायद हाम्रो रमा दिदीलाई पनि त्यही इम्प्रेसन पऱ्यो जस्तो लाग्यो क्या।
हो
हेर्नुहोस् न, हाम्रो रमा सिंह दिदी पनि पुरै लागि पर्नु भएको छ।
एकदमै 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 लागि
यता दुर्गा प्रसाईको आन्दोलनबाट केही भएन होइन, अब फेरि अहिले यताको आन्दोलनमा चाहिँ उहाँ जारी हुनुहुन्छ होइन।
उतातिर लाग्नुभयो, उतातिरको आन्दोलनमा लागिराख्नु भएको छ।
अब के आन्दोलन गरेर अमेरिका बनायो त? उहाँ त अमेरिका थुप्रै वर्ष बस्नुभएको अरे, के हो कि मैले नबुझे हो कि?
हो, आन्दोलन गरेर त अमेरिका। अनि फेरि तपाईँ के बुझ्नु पऱ्यो भन्दा नि, सत्ता परिवर्तन केटाकेटीको खेल गोलेली चलाए जस्तो होइन कि, ठुलै राष्ट्रिय इस्यु हुनुपर्छ। मान्छेले सानोतिनो कुरामा नि त्यो आन्दोलन गर्दैनन् के, सानोतिनो कुरामा, भाषा कुसै कुरामा, एउटा व्यक्तिलाई एउटा गुरुलाई चाहिँ पक्रियो अरे भन्ने कुरामा यहाँ सत्ता परिवर्तन पनि हुँदैन होइन। यो कुरा बुझ्नु पऱ्यो के, त्यो क्षणिक हो, क्षणिक हाइलाइट हुन्छ। त्यो चाहिँ तपाईँको तराईमा नि, मलाई त के लाग्छ भन्दा त्यो तराईमा कुखुरा मर्दा त्यो गाउँलेलाई आन्दोलन गरे जस्तै मात्रै हो कि। मैले भनेको कुरा बुझ्नुभयो नि, तराईमा गाडीले कुखुरा हानिदिन्छ, अनि कुखुरा हानिदिइसकेपछि त्यहाँ टोलका मान्छेहरू के गर्छन्, कुदेर आउँछन् क्या, भाला बोकेर, लट्ठी बोकेर।
हो र?
थाहा छैन तपाईँलाई?
मलाई थाहा छैन
अब तपाईँ त्यति तराई यात्रा गर्नुहुन्न, म त गर्थेँ, गरिरहेको छु भनौँ न।
यो चाहिँ
त्यो चाहिँ नाइट बसले केले चाहिँ तपाईँको कुखुराको चल्ला मारिदियो भने अथवा बाख्रो मारिदियो भने के हुन्छ, टोलै उत्रेर आउँछ के।
एकचोटि बाइकले बाख्रालाई चाहिँ ठक्कर दिएको छु मैले होइन।
हो टोल उत्रिन
होइन, कहाँ भ्याउँदै भ्याएन नि, भागिहालेँ।
ए धन्न धन्न, नत्र तपाईँको 15-20 हजार जान्थ्यो, चट हुन्थ्यो।
बाइक लडिहाल्यो, बाइक लडिहाल्यो अनिखेरि
अनि त्यो फेरि त्यो एउटा त्यो बाख्रो मर्दा कुखुरा मर्दा त्यो धनीले मात्रै पाउने होइन है, पछि 15-20 हजार अठ्यो भने त्यो उठ्यो झऱ्यो भने त्यो टोलले नै के गर्ने हो, पार्टी खाने हो क्या। त्यस्तै खालको मात्रै आन्दोलन हो। सत्ता परिवर्तनको लागि त ठुलै इस्यु हुनुपर्छ होइन, जनता त्यति नै दबिएको, त्यति नै निराश भएको हुनुपर्छ। अब बङ्गलादेशको परिस्थिति र नेपालको परिस्थिति फरक छ, त्यहाँ प्रतिपक्षी दललाई नै दमन गरिएको थियो, यहाँ त स्वतन्त्रता छ नि त, स्वतन्त्रता पनि छ। अब अरू सामान्य इस्युहरू त समाज हो, आइरहेको छ, चलिरहेको छ।
यहाँ हेर्न, यहाँ एउटा भिडियो आएछ, देखाउँ, देखाइदिनु
के भन्छ
यता नि अलिकति देखाइदिनु।
यो विदेशको हो यो, कहाँ कहाँ कुटे अरे त? आज टर्कीको पार्लियामेन्टमा झगडा भयो क्या?
यिनीहरूले कि नेपालबाटै सिकेर रहेछन् क्या हो कि हाम्रो नेपालीहरूले चाहिँ विदेशीबाट सिक्या हो?
होइन, अब निराश।
त्यतातिर पनि यस्तो अचम्म हुँदो रहेछ, ए आमै कस्तो कुद्दो रहेछ नि त, नेपालीहरूभन्दा त खतरा कुद्दो रहेछ नि सर, हेर्नु त भुटुङ टुङ भुटुङ टुङ कुद्दो रहेछन्।
एकदमै यो पार्लियामेन्ट भन्ने कुरा चाहिँ झगडा गर्ने ठाउँ नै हो कि वास्तवमा। चाहे त्यो बोलेर होस्, चाहे लडेर होस्, फिजिकल्ली होस् होइन, भर्बल्ली होस्, वास्तवमा झगडा गर्ने ठाउँ नै हो क्या। कसरी झगडा गर्नुहुन्छ भन्ने कुरा चाहिँ फरक हो। कोही फिजिकल्ली नै उत्रिन्छ, कोही शब्द मार्फत भर्बल्ली उत्रिन्छ होइन। त्यहाँ त सहमति त हुँदैन नि, त्यहाँ त दुईवटा होइन फरक विचार भएका, फरक सिद्धान्त भएका होइन, एउटा सत्य पक्ष, सत्ता पक्ष, अर्को प्रतिपक्ष, त्यहाँ त समानता हुँदैन के है। के बुझ्नुहोस् उदाहरणमा भन्दाखेरि यतातिर बिरालो छ, यतातिर के छ, कुकुर छ के, त्यसरी तुलना गर्नुहोस्। त्यहाँ सधैँ के भइराखेको हुन्छ, झगडा भइराखेको हुन्छ। त्यस्तै हो संसद पनि त्यस्तै हो, इन्डियामा त्यस्तै छ, अरू देशहरूमा त्यस्तै छ होइन। तर कसरी प्रेजेन्ट हुने, शिष्टता छ कि छैन भन्ने कुरा चाहिँ फरक कुरा हो।
अब के होला त, आन्दोलन चर्केला कि सेला होला त?
अब यस्तो आन्दोलन त चलिराख्ने कुरा हो होइन।
होइन,
यो श्रीमान घर परिवारमा श्रीमान र श्रीमती झगडा गऱ्यो भन्दैमा अब यसले चाहिँ ठुलो रूप लिन्छ, खतरा हुन्छ, हुँदैन नि, सेलाइहाल्छ कि।
संसद भवनै कब्जा गर्ने भनेर निस्केको थियो अरे, आज त झनै झडपको स्थिति पनि बनेको रहेछ होइन। आज त मास पनि निकै ठुलो थियो। अब यस्तै गरी बढ्दै गयो भने होइन, हुन त 62 63को आन्दोलन पनि त
होइन, मुद्दा के हो भन्ने कुरा मेन कुरा हुन्छ कि।
मुद्दा बङ्गलादेशले मुद्दा
मुद्दा पिकअप लिने भनेको मुद्दाले हो एउटा, अर्को कसले राजनीति, कसले चाहिँ नेतृत्व गरिरहेको छ भन्ने कुरा, दुईवटा कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ क्या। अब मुद्दा पनि छैन, नेतृत्व पनि छैन, एउटा चाहिँ कर्मीहरूले गर्नुहुन्छ भने त्यो चाहिँ चलिराख्ने कुरा हो। त्यसलाई चाहिँ त्यति धेरै ठुलो कुरा नभनौँ। अब त्यति भन्दैमा जनतामा आक्रोश छैन, जनता निराशै छन् पक्कै पनि होइन, त्यो चाहिँ सत्य हो। तर यो निराशालाई ग्राप गर्नको लागि मुद्दा पनि त्यही हुनु पऱ्यो, भिजन देखाउनु पऱ्यो नि त, विश्वास हुनु पऱ्यो नि त, त्यो आन्दोलनप्रति जनताको आश हुनु पऱ्यो नि त। अब आश पनि छैन, विश्वास पनि छैन, अब त्यही एउटा समूह त्यसरी नै लागिरहेको छ भने त्यो त्यसरी नै चलिराख्ने कुरा हो। त्यसलाई धेरै ठुलो कुराको रूपमा नलिउँ होइन। अब यहाँ त के बङ्गलादेश हुन्छ भोलि भनेर चाहिँ विश्लेषणहरू आए होइन, यता भने उता भने यी कुराहरू चाहिँ चल्ने भन्ने कुरा हुन् होइन, गफ गर्ने कुराहरू हुन्, यी सब गफ गर्ने कुरा, यसो टाइम पास गर्ने कुरा हुन् होइन।
भनेपछि यी त सब भन्ने कुरा न हुन्।
तर आन्दोलन हुनको लागि, परिवर्तन, सत्ता परिवर्तन गर्नको लागि एजेन्डा, नेतृत्व, यी कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। अब यी कुरा गरिराख्दाखेरि अब तपाईँले हिजो देख्नुभयो होला सोलोमा त्यत्रो चाहिँ
ए अँ, त्यही ठ्याक्कै त्यही जोड्दै थियो क्या, खुम्बुमा होइन तपाईँको हिमताल दुईवटा फुटेर चाहिँ भीषण होइन पहिरो गएको रहेछ, घरहरू त्यहाँ सुन्दर बस्ती रहेछ, त्यो बस्ती नै बगाएछ।
दुईवटा फुटेछन्, एकदमै बगाएछ।
मैले तपाईँलाई केही एक हप्ता जस्तो चान्चुन अगाडि मात्रै त्यहाँ गएर सर हामी एकदमै उच्च जोखिममा छौँ, हुन त यहाँ हिमताल छैन, तर पहाडै फुटेर पनि केरलामा जुन दुर्घटना भयो त्यस्तै खालको हामीले बाह्रबिसीमा पनि देखेका थियौँ।
ओ फ्लडको कुरा गर्नुभएको थियो, एकदमै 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 ओ ओ देख्यौँ, एकदमै एकदमै
हामी जोखिममा छौँ है, हामीले चाहिँ यो विषयमा ध्यान दिनुपर्छ भनेको कतिपयलाई अब त्यो मजाक पनि लाग्यो होला, हामीले फेरि जिस्की जिस्की पनि भिडियो बनायौँ होइन, तर त्यो कुरा देख्न पाइयो नि होइन।
होइन, एकदमै एकदमै
हिमतालको विषयमा केही युट्युबर साथीहरूले पनि बनाउनु भएको छ, राम्रो भिडियो बनाउनु भएको छ, मैले हेरेको छु उहाँहरूको, जोखिममा छ नेपाल भनेर उहाँहरूले बनाउनु भएको छ।
एकदमै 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 धेरै छ है।
धेरैवटा पो रहेछ नि त हिमताल।
र तपाईँले के बुझ्नु पऱ्यो भने तराई पनि त्यति नै जोखिममा छ, पहाड पनि त्यति नै जोखिममा छ र हिमाल पनि नेपालको त्यति नै जोखिममा छ है। हामी चारैतर्फबाट चाहिँ के छौँ, जोखिममा छौँ। अहिले क्लाइमेट चेन्जको कारणले गर्दा यो फुट्नु, यो हिमताल फुट्नुको पछाडिको पनि कारण त्यही हुनसक्छ होइन। र त्यस्ता हामीले रिपोर्टमा हेरेका छौँ, धेरै जोखिममा छन् त्यस्ता तालहरू, फुट्न फुट्न आँटेका छन् होइन।
त्यही त, अब के गर्ने, अब तपाईँको हाम्रो माटो जस्तो पहाडको माटोहरू कमजोर छ होइन।
हो,
अब यो मुगलिन सडक खण्ड पनि पुगेँ क्या सर म यो बिचमा, त्यहाँबाट आउँदाखेरि अधिकांश ठाउँमा पहिरो छ होइन।
पहिरो छ,
तपाईँको किन पहिरो छ भन्दाखेरि जुन लयमा त्यो पहाड मिलेर बसेको थियो, पहाड अब पहिला ब्लास्टिङ पनि गरे होला, पहिला सुरुमा त त्यो ब्लास्टिङै गरेर बनाएको भन्ने सुने हो, अब अहिले त ब्लास्टिङ प्रायः ब्यान्ड छ क्यारे होइन, अथवा गरिँदैन।
हो, पक्कै पक्कै
तर डोजरले जुन स्टिप पारेर जुन काटेको छ, त्यो काटेको हिसाबले चाहिँ जुन जुन ठाउँमा काटेको छ सबै ठाउँमा पहिरो गएको छ।
पहिरो गएको
पारिपट्टि तपाईँको खोला पारिपट्टि पनि त पहिरो छ नि, खोला पारिपट्टि त बाटो छैन, तर त्यहाँ पहिरो गएको छैन।
बाटो छैन, पहिरो भएको छैन।
यो कुरा नोटिस कसैले गरेको छैन क्या।
एकदमै एकदमै
जति हामी प्रकृतिसँग खेल्छौँ प्रकृतिले हामीलाई त्यति नै सिद्ध्याउँछ भन्ने कुरा चाहिँ हामीले बुझिरहेको छैनौँ।
एकदमै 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 एकदमै
एउटा कुरा त्यो भयो, एकदमै जोखिमपूर्ण छ है सर यो नारायणघाट यो मुगलिन सडक खण्ड।
अझ अहिले भन्यो भने त नौबिसेसम्मै तपाईँको हरेक ठाउँमा पहिरो छ, पहिरो पन्साउँदै होइन यात्रा हुँदै, पहिरो पन्साउँदै यात्रा हुँदै भइरहेछ।
पहिरो गइरहेछ। हो हो,
अब त्यो पन्साउँदै गर्दा फेरि अर्को आयो भने कसरी बस्ने हो थाहा छैन।
अर्को आइदियो भने एकदमै एकदमै।
अर्को इम्पोर्टेन्ट कुरा चाहिँ यतातिर जाँदाखेरि ठ्याक्कै खुर्कोटभन्दा वारीपट्टि यो देखियो सर, के भनेर भन्दाखेरि सुनकोशी मरिन डाइभर्सन जुन चाहिँ ब्रेक थ्रु पनि भयो भनियो होइन। अनि तपाईँले हेर्नु पनि भयो होला, किन्छ अस्ति हाम्रै केपी ओलीज्यू कि कसको पालामा यो उद्घाटन भएको थियो। अनि त्यो चाहिँ के रहेछ भने दुईवटा नदी, एउटा तामाकोशी एउटा सुनकोशी, जस्तो भोटेकोशी र इन्द्रावती मिलेर सुनकोशी, त्यो इन्द्रावती यता आएर सुनकोशीसँग मिलेर त्यो सुनकोशी नामले आउँछ, उता तमरकोशी तामाकोशीको नामले आउँछ। जुन ठाउँमा त्यो मिट हुन्छ खुर्कोटभन्दा अलिकति अगाडि 2-3 किलोमिटर अगाडि, 3-4 किलोमिटर अगाडि ठ्याक्क त्यो मिट भएपछि अलिकति यता आएपछिको भङ्गालोमा चाहिँ यो बनाएको रहेछ। र अहिले चाहिँ त्यहाँबाट पानी नजाने जस्तो देखिसकेपछि त्यहाँ उता पारिपट्टि चाहिँ तपाईँको त्यो तटबन्धन जस्तो बनाइरहेछ खनेर है।
ए खनेर
अब त्यहाँनिर गरिसकेपछि त के भने दुईवटा खोलाको पानी त्यहाँबाट जाने भयो
हजुर।
होइन। अब मैले उठाउनु खोजेको कुरा, अब त्यहाँ तपाईँको ड्याम बनाएर उनीहरूले त्यो पानी लैजाने हो। अब त्यो पानी कसलाई खुवाउने हो त्यो त मलाई थाहा छैन अहिले। अब यो विषयमा हामीले कुरा गऱ्यौँ भने फेरि के के कुराहरू होला।
हो
तर जुन अहिले कोशी हाई ड्यामको कुरा चलिरहेको छ होइन, त्यो कोशी हाई ड्यामकै एउटा पाटो चाहिँ त्यो पनि रहेछ क्या। कोशी हाई ड्याम चाहिँ तपाईँको सबै गरेर जुन इन्द्रावती छ नि तपाईँको यो हाम्रो भोटेकोशी, इन्द्रावती र भोटेकोशीको सङ्गम दोलालघाटसम्म आइपुग्ने भनेको थियो क्या।
ए
त्यहाँसम्म आइपुग्नको लागि त्यहाँ तल बाँध बाँधेर त्यहाँसम्म आइपुग्ने भनेको थियो, तर त्यो होइन रहेछ। एकजना पूर्व सर्वेयरहरूलाई नै सोद्धाखेरि उहाँले के भन्नु, 3 ठाउँमा बाँध बाँध्ने क्या, र त्यो मध्ये एउटा चाहिँ सुनकोशी मरिन डाइभर्सन रहेछ भन्ने कुरा पोइन्ट आउट गरेँ मैले होइन।
ए हजुर।
त्यो चाहिँ प्रष्ट देखिन्छ, त्यहाँबाट ठुलो अमाउन्ट अफ पानी चाहिँ इन्डिया नै जाने हो होइन। अब अहिले नेपालको सिँचाइ नेपालको सिँचाइ भनिरहेछन्, कहाँ सिँचाइ गर्ने हो चाहिँ थाहा छैन, तर मरिन हुँदै अब कमलामा मिसाउने हो कि कहाँ मिसाउने हो त्यो लगभग त्यो रहेछ। अब भोलि त्यसरी बाँध बाँध्दाखेरि सर हाम्रा पहाडहरू कसरी धसिन्छन् होला विचार गर्नुहोस् त।
धसिन्छन्। हो एकदमै
अरू त मैले केही विचार गरिनँ होइन, त्यहाँ हाम्रा त्यति ठुला ठुला पहाडहरू छन्, तिनको हालत के होला?
एकदमै
अनि त्यो बाँध फुट्यो भने हाम्रो जनजीवन कस्तो होला, के के मात्रै भयो होला।
के होला? एकदमै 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 हो,
त्यसकारण अब बनाउनै नहुने भन्ने कुरा त होइन, बनाउनै पर्छ।
होइन।
अब हाम्रो टोपोग्राफी पनि त्यस्तै छ होइन। तर हाई ड्याम्पै बनाउँदाखेरि चाहिँ हाम्रो त्यहाँको सम्भाव्यता अध्ययन चाहिँ अझै हामीले गर्नुपर्छ कि, त्यसको प्रफिट कति लस कति त्यो पनि हेर्नुपर्छ कि होइन।
गर्नुपर्ने हो। एकदमै एकदमै। अब आर्जु भाउजू भोलि जाँदै हुनुहुन्छ इन्डियातिर, भोलि जाँदै हुनुहुन्छ त, भाउजू जाँदै हुनुहुन्छ भोलि।
हो फेरि कि फोन आयो त कि पैसाको फोन आयो?
हाम्रो जरुलेज्यूको उहाँले धेरै मलाई निमन्त्रणा गर्नुभयो, आज बिहानदेखि फोन गरिराख्नु भएको छ, अन्तिममा पनि फोन गरिराख्नु भएको छ।
ए
अब भोलि भ्रमण हुँदैछ आर्जु भाउजूको। अब यो सरकारको नेतृत्व प्रतिनिधित्व नै आर्जु भाउजूले गरेको हो भन्ने कुरा हामीले पहिले पनि भनेका थियौँ होइन। अब उहाँ के भनेर जाँदै हुनुहुन्छ इन्डिया, के सन्देश लिएर जाने हो, के सन्देश लिएर आउने हो, अब हेर्न बाँकी छ। के जयशङ्कर के हुन्छ त्यहाँ, यहाँ भारतको उहाँलाई पनि भेट्ने अरे, परराष्ट्र मन्त्री हो, विदेश मन्त्री एस जयशङ्करसँग पनि भेटवार्ता के छ अरे,
परराष्ट्र मन्त्री, विदेश मन्त्री एस जयशङ्कर अस्ति विदेश सचिव यहाँ आउनुभएको थियो होइन। अब उहाँले के मन्त्रणा गरेर जानुभएको छ होइन, अब सुरु त देखिँदैन।
जानुभएको छ। त्यसमा के भित्र के पाकिरहेको छ, के सम्झौता हो होइन भन्ने कुरा अब थाहा होला। जस के कसैले लिएर जाँदै हुनुहुन्छ भन्ने बुझौँ, अब त्यसै त जाँदैनन्।
अनि अर्को कुरा यात्राको क्रममा के देखियो भने नि, देश बिजुलीमय भएछ है, बिजुली गाडीमय भएछ होइन।
ए हो,
ठाउँ ठाउँमा तपाईँको यो मदन भण्डारी हाइवेमा पनि ठाउँ ठाउँमा 50 किलोमिटरको हाराहारीमा चाहिँ धेरै ठाउँमा चार्जिङ पोइन्टहरू देखियो होइन।
ए अँ चार्जर राखे
पहिला त्यति हामीले देखाएको थिएनौँ जस्तो लाग्छ, तपाईँ हामी नै गएको हो त्यो बाटो।
थिएन।
अहिले चाहिँ बिजुली गाडी हुनेहरूलाई छ चल्दैन, तर त्यहाँ तपाईँको चल्दो रहेछ अहिले।
ए मदन भण्डारीमा पनि राखिसके, त्यहाँ गाडी त्यति चल्दैन तर पनि
त्यो अहिले त तपाईँको पहिला हामी जाँदाखेरि कति कति ठाउँमा अलिक बनेको थिएन नि, पुलसुल बनाएको थिएन।
पुल बनेको थिएन।
अहिले त फिलिली कहीँ रोकिनु पर्दैन, एक्सप्रेस फिलिली कहीँ एक दुई ठाउँमा अब अलिकति पिच उप्केर उ भएको छ होइन, नत्र तपाईँको ग्राभेल भनेको सडक कहीँ पनि छैन, कम्प्लिट भएको छ।
अहिले कहीँ रोकिनु पर्दैन। ए ए ए भने उद्घाटन चाहिँ भइसकेको छैन त्यो रोड होइन, त्यो थाहा छैन उद्घाटन गरेको भन्ने कुरा छैन।
उद्घाटन धेरैचोटि भयो होला नि, छैन। तर जे होस् अहिले यो बिजुली गाडीहरू सरर त्यो बाटो जाँदो रहेछ कि बिजुली यो पेसेन्जर बोक्ने नै बिजुली गाडी नै हुँदो रहेछ नि त, माइक्रो भन्दा पनि सानो हुँदो रहेछ, मिनी भयो कि माइक्रो नै भन्न मिल्यो, के भन्ने त्यसलाई, एक्स्ट्रा माइक्रो,
हो एकदमै। माइक्रोहरू, माइक्रो मिनी खालको, अलि अलि सानो खालको काठमाडौँमा पनि चल्छ, त्यो पनि होला Little micro.
little micro.
अब तपाईँले बिजुलीको कुरा गर्दाखेरि खुसीको कुरा, गोसाइकुण्ड हामी गएको थियौँ नि, गोसाइकुण्डमा पनि बिजुली पुगेछ।
त्यति बेला थिएन र बिजुली? थियो त, थियो, सोलरबाट थियो होला के थियो, कति हामीले कति 2500 कति होइन पर व्यक्ति होइन, साग र भात खाएर।
थिएन, थिएन, सोलरबाट थियो होला, तर बिजुली पुग्यो। आजकै समाचार है। साग भात अनि तातो पानीको 50 रुपियाँ होइन।
म त त्यो दिन मर्छु जस्तो लागेको थियो सर, ज्वरोले। त्यो अब एक त एल्टिच्युड सिकनेस पनि होला होइन, तपाईँको 4200 4300मा छ त्यो।
4300मा, 42
मेरो पहिलो पटक हो त्यो 4300मै गएर बास बसेको, 4300 मिटर होइन। त्यहाँ पुगेपछि ज्वरोले त हन्नानी सतायो, धन्न साग र भात खाएर अलिकति तातो पानी दिनुभयो होइन।
एकदमै। अहिले त राम्रो छ अरे, अहिले त होटलहरू पनि बढाएको छन् अरे, हेल्थ क्याम्पहरू छ, हेल्थहरू क्याम्पहरू धेरै ठाउँमा।
तपाईँलाई याद छ त्यो बुद्ध, त्यो के बुद्ध डाँडै के भन्छ नि, बुद्ध डाँडाबाट चाहिँ हामी जाँदाखेरि मलाई त्यो सुगर लो कि त्यो एल्टिट्युड सिकनेस भएको थियो, तपाईँले काजु बदाम निकालेर दिनुभएको थियो होइन।
हाइटमा यस्तो
त्यति बेला मलाई त्यो दिमागले सोचिरहेकै थिएन क्या, म तपाईँसँग कस्तो झनक्क रिसाएको थिएँ नि होइन।
अँध्यारो पनि थियो, डर पनि भयो, हामी एक्लै पनि भयौँ।
अनि ठ्याक्क त्यति बेला चाहिँ दुईवटा जनावर देखाएन हामीले,
हो, त्यसले पनि तर्सायो हामीलाई, सातो खायो होइन।
कस्तो तर्सायो है, के त्यो चित्तल कि घोरल के थियो के थियो है, कस्तो त्यो डाँडामा त सर्रै जाँदो रहेछ, छक्कै परेको थियो।
त्यस्तै केही थियो, त्यस्तै केही थियो, जाँदो रहेछ है।
जस अब अहिले फेरि सिजन पनि रहेछ त्यता जाने होइन,
खैर अहिले जनै पूर्णिमा कहिले हुँदैछ, कहिले छ त्यसको पर्सि, त्यसको उपलक्ष्यमा चाहिँ मेला लाग्दो रहेछ त्यहाँ।
पर्सि जनै पूर्णिमा आउँदैछ अब,
त्यो मेलामा धेरै भक्तालुहरू दर्शनार्थीहरू चाहिँ जानुभएको रहेछ, जाँदै हुनुहुन्छ।
तर जानु पर्ने ठाउँ चाहिँ हो है।
जानुपर्ने ठाउँ एकचोटि त गइयो, अब गइरहेको ठाउँमा फेरि के जाने?
फर्स्ट टाइम हो तपाईँको पनि त्यति बेला?
फर्स्ट टाइम हो।
ए
अब यतातिर जो जनै पूर्णिमामा यता पाँच पोखरीमा पनि त्यस्तै मेला लाग्छ अरे, त्यता जानु पाए पनि हुने होइन।
हुने हो, हाम्रो साजन सरले लानुहुन्न
के हो अब अहिले धर्मकर्ममा पनि ध्यान दिउँ कि हामीलाई यो भाग्यले ठग्यो कि यो त नास्तिक भइस् भनेर भगवान्ले पो हामीलाई त्यस्तो गरे हो कि।
त्यही त।
अब अलिकति धर्मकर्ममा पनि ध्यान दिउँ कि। अनि धर्मकर्ममा ध्यान दियो भने होइन तपाईँको पाप पनि पखालिन्छ अरे नि।
अनि सुन्नु,
त्यो हाम्रो चाहिँ गुरु जुन हुन्थ्यो नि अहिले आरोप लगाएको, उहाँको सबै पाप त्यो पहिले के के गर्नुभएको रहेछ अपराधहरू होइन, त्यो सबै पखालियो होइन। त्यही भएर हामी पनि केही न केही होमसोम लगाउँ, कोटी होमसोम गरौँ, तीर्थयात्रा गरौँ होइन। अब के छ र, अब 40 कटेपछि त धर्मकर्म तपाईँको देउताकै शरणमा जाने हो के, कुरो बुझ्नु नि।
सुन्नु न, अनिखेरि हाम्रो कवि अर्जुन पराजुली होइन, अब उहाँको त हामी बिग फ्यान, अब उहाँले पटक पटक शब्द प्रहार गर्नु, शब्द बाण प्रहार गर्नुहुन्छ।
हो, हो,
अस्ति उहाँलाई नै चाहिँ भ्रष्टाचारी बनाएछन् होइन तपाईँको एउटा समाचारले। अनि उहाँले कडा लेख्नु भएछ, तपाईँले पढ्ने मौका पाउनुभयो कि भएन?
होइन, एकदमै एकदमै।
मैले तपाईँको बाटैमा भए पनि पढाएको थिएँ, उहाँले कडै लेख्नुभएछ, तिमी लुट्न छोड म लेख्न छोडिदिन्छु भनेर लेख्नु भएको चाहिँ पढ्ने मौका पाउनुभयो है?
त्यो पनि एउटा उहाँको एकदमै मन परेको नि मैले डाउनलोड गरेको छु। तपाईँले त्यो भन्नुहोस् न, म त्यो अर्को सुनाउँछु। मैले एउटा राखेको छु, उहाँले धेरै राम्रो यस्तै व्यवसाय सम्बन्धी नै लेख्नु भएको छ। मैले त्यो राखेको थिएँ तर कहाँ छ अब त्यो भेटिएन।
यो अलिकति सुनाइदिउँ जस्तो लागेको छ कि मलाई।
सुनाउँ न, सुनाऊ सुनाऊ, एकदम एकदमै।
यो चाहिँ के रहेछ भने जुन पाठशाला स्कुल छ नि, पाठशाला स्कुलमा चाहिँ जग्गा भाडामा लिएर उहाँहरूले बैङ्कबाट ऋण लिएर भवन बनाउनु भएको रहेछ।
हो, बनाउनु भएको रहेछ,
जग्गा जसको हो उहाँले अब एक आना चाहिँ तपाईँको सरकारी जमिन कब्जा गर्नुभएको रहेछ अथवा त्यो परेको रहेछ, दर्ता गर्नुभयो के हो, त्यो जग्गा धनीको समस्या हो।
दर्ता गर्नुभएछ, दर्ता नै भएको रहेछ। हो
तर अब त्यो सार्वजनिक जग्गा खाने चाहिँ अर्जुन पराजुली हुन् भने जस्तो आज अहिले न्युज आयो भने जस्तो, त्यो न्युजको फेरि चाहिँ कहाँ हो भन्ने कुरा थाहा छैन।
भनेर त्यसरी लेखेको छ।
तर उहाँले दिनुभएको स्पष्टीकरण चाहिँ पढ्न मन लाग्यो कि सुनाउँछु ल।
एकदमै एकदमै।
आदरणीय मेरा मित्रहरू, आज केही भन्नुपर्ने भयो। एउटा भ्रम फिजाइएको रहेछ बजारमा मलाई भ्रष्टाचारी भनेर। भ्रष्टाचार गर्न सिकिएला भन्ने डरले लोकसेवा पास गरेर खाएको स्थायी जागिर छोडेर फुटपाथमा पसल थाप्न जाने मान्छे मै हुँ। कस्तो अचम्म लाग्यो कि साँच्ची हो कि के हो होइन, तर यो चाहिँ अचम्म लाग्यो।
हो,
देशलाई लुटबाट जोगाउनुपर्छ भनेर 62-63को आन्दोलनमा ज्यान माया मारेर हिँड्ने मान्छे पनि मै हुँ।
अब
बाँच्नका लागि एक गाँस खानै पर्यो, देशमा गर्न सकिने मध्ये पवित्र काम कुन रहेछ भनेर खोज्दै जाँदा स्कुल हो भन्ने लागेपछि खोलेको स्कुल हो यो। स्कुल जति छ त्यो भाडामा हो, भाडाको जग्गामा बैङ्कबाट ऋण लिएर घर बनाएका हौँ। करारको अवधि सकिएपछि त्यो हामीले बनाएको घरहरू समेत जग्गा धनीलाई छोडेर आफूले झिटीगुन्टा कसेर हिँड्नुपर्छ। हामीले गरेको अपराध यति हो कि हामीले स्कुल चलायौँ, त्यसैले खास गरी म शैक्षिक माफिया भएँ। जसले स्कुल नै डेरामा चलाएको छ उसले सार्वजनिक जग्गा खायो भनेर हल्ला चलाउन भ्याइसकेछन्। सायद अब मलाई मुद्दा पनि लगाउँछन् होला। मेरो दल छैन, नेता छैन, सरकार छैन, मुद्दा मलाई नलगाए कसलाई लाउने त? सायद यो देशको सबैभन्दा ठुलो अपराधी म नै हुँ, किनकि मैले लुटपाटको चर्को विरोध गरेँ। महोदय, मलाई जे जे सजाय दिने हो दिए हुन्छ, गोलघरमा लगेर हात खुट्टा नै बाँधेर राखे त मेरो केही लाग्दैन, नत्र मलाई लेख्नबाट कसैले रोक्न सक्दैन। म ज्यान छोड्न सकुला, लेख्न छोड्न सक्दिनँ। मेरो कसैप्रति आग्रह पूर्वाग्रह छैन। म जन्मिँदा मेरी आमाको रगतले भिजेको माटो छ यो देशमा। अंशबन्डा गर्ने नै हो भने पनि देशको एउटा टुक्रो मेरो भागमा पनि पर्छ। यसलाई लुटेको टुलु टुलु हेरेर म कसरी बसौँ?
एकदमै।
भ्रमको खेती गर्नेहरू हो, मलाई लेख्न छुटाउन अनेक तिकडम गर्नु पर्दैन, तिमी लुट्न छोड, म लेख्न छोडिदिन्छु भन्नुभएको छ।
हो, एकदमै।
बडो मिठो उहाँले
अब यहाँ चाहिँ एकदमै तपाईँले मैले पनि पढेको थिएँ।
स्पष्टीकरण दिनुभयो।
अनि त्यो जुन विवादित जग्गा छ त्यसमा पार्किङ मात्रै छ, भवन सवन पनि बनाएको छैन रहेछ होइन। अब के बुझ्नु पर्यो भन्दाखेरि राज्यले उहाँलाई आरोप लगाएको होइन, राज्यले होइन। अब कुनै अमुक मिडिया कुन हो त्यो उसले लेख्यो भन्दैमा
अनि सुरुवात मिडियाबाटै होइन, सुरुवात मिडियाबाटै हो नि यहाँ त।
अब मिडिया पनि अब हेर्नुहोस् न, स्वच्छ पत्रकारिता गर्ने मान्छे यहाँ को छ र होइन, आफ्नो इन्ट्रेस्टमा लेखिरहेका हुन्छ, अनुमानको भरमा लेखिरहेको हुन्छ, भाइरल हुने कुरा भाइरल हुनको लागि चाहिँ लेखिरहेको हुन्छ होइन। त्यही भएर अब यो मिडियाले गर्यो भन्दैमा केपी शर्मा ओलीको सरकारलाई, राज्यलाई नै दोषी लगाउनुपर्छ, दोष लगाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। अब यहाँ मिडियाको पनि भूमिका हामीले देखिरहेका छौँ नि त। अब एकजना मिडियाकर्मीले चाहिँ कुलमान विरुद्ध चाहिँ मुद्दा दर्ता गर्नुभएको छ।
मिडियाकर्मी होइन, पूर्व प्रहरी।
अब अहिले त मिडियाकर्मी नै त होला नि त्यो, उहाँ च्यानल के कर्मी काम गरेकोलाई कर्मी पत्रकार भनिनँ नि त मैले, पत्रकार भनिनँ, मिडियामा काम गर्नुहुन्छ, कार्यक्रम चलाउनुहुन्छ, त्यही भएर एउटा मिडियाकर्मीले चाहिँ त्यसरी गर्नुभयो।
मिडियाकर्मी मिडियाकर्मी होला
त्यही भएर यहाँ मान्छेहरू अब उहाँ कुलमानले प्रतिक्रिया पनि दिनुभयो, क्षणिक चर्चाको लागि, भाइरल हुनको लागि उहाँले यो गर्नुभयो भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ।
के भन्नु, तर यो देशमा राम्रो गर्नेलाई चाहिँ होइन, दुईवटा कुरा बडो इन्ट्रेस्टिङ लाग्छ क्या मलाई। एउटा कुरा चाहिँ भने राधिका दासीले भनेको कुरा क्या, जो सबैको हुन खोज्छ ऊ कसैको हुँदैन भन्नुभएको थियो क्या।
कसैको हुँदैन।
त्यो कुरा चाहिँ म आफूलाई व्यक्तिगत रूपमा चाहिँ होइन एकदमै हो जस्तो लाग्यो क्या। जो सबैलाई राखेर हिँडौँ, जो सबैलाई चोट नपुर्याउँ होइन, कसैको चित्त नदुखाउँ भनेर हिँड्छ होइन, उसलाई चाहिँ सबैले खेद्दो रहेछन् होइन।
एकदमै एकदम एकदम एकदम
र अर्को कुरा चाहिँ जसले यो देशको लागि राम्रो चिताउँदो रहेछ, जसले यो देशको लागि राम्रो गर्दो रहेछ नि, त्यो मान्छेलाई चाहिँ खेद्नै पर्ने रहेछ, त्यो मान्छेको सतसराप गर्नै पर्ने रहेछ कि।
एकदमै एकदमै। के हो भने नि, यो संसारमा सबैले सबैलाई खुसी बनाउन पनि सकिँदैन। मैले पनि सबै दर्शकहरूलाई खुसी बनाउन सक्दिनँ। इभन तपाईँको सूर्यले पनि नि, सूर्यले त समान रूपमा प्रकाश त दिइरहेको हुन्छ, तर पनि पृथ्वीमा आउँदा आधा भागमा मात्रै आउनुपर्छ के। सूर्यले पनि समान पृथ्वीलाई के दिन सक्दैन, प्रकाश दिन सक्दैन के। कुरो बुझ्नुभयो मैले भनेको कुरा? यस्तो परिस्थिति नै यस्तो हुन्छ कि, परिस्थिति सिचुएसन नै यस्तो हुन्छ कि, अघि मैले भने नि सूर्यले त प्रकाश त दिइरहेको छ निरन्तर, तर आधा भागमा मात्रै प्रकाश पर्छ, आधा भागमा पर्दैन, आधा भागमा दिन हुन्छ, आधा भागमा रात हुन्छ भने जस्तै हामीले पनि अहिले यो बोलिरहेका छौँ, कसैलाई आधा घाम लाग्छ, कसैलाई के हुन्छ, हाम्रा कुराहरू अँध्यारो लाग्छ कि। त्यो भएर सबैलाई खुसी बनाउँछु भन्दा पनि इमान्दारिता, केपी शर्मा ओलीले भन्नुभयो अघि, हेर्दै थिएँ मैले होइन, केपी शर्मा ओलीको पनि म मान्छु कि आचरणमा नबस्दा, अनुशासनमा नहुँदाखेरि, नैतिकता नहुँदाखेरि नि समाजमा अपराध बढ्यो भनेर भन्नुभएको छ कि। अनि के अहिले भर्खर हो त्यही त, मलाई यो कुरा चाहिँ धेरै अगाडि भन्दा पहिले भन्दै भए हुन्थ्यो।
ए केपी बाले त के भन्नुभयो नि, अलिक छिट्टै बिहा गर्नुपर्छ अरे, छिट्टै बच्चा जन्माउनुपर्छ अरे। पहिल्यै भन्दा पहिल्यै भन्दा।
हेर्नु न डाइनामिक के। अनि 20 देखि 30 वर्षभित्रैमा बिहा गर्नु, बच्चा जन्माइहाल्नु 20 वर्षमा भन्नुभयो के। 20 वर्षमा बिहा गर्नु त 19 वर्षमा 18 वर्षमा बिहा गर्नुपर्छ, 20 वर्षमा बच्चा जन्माउन। अनि कानुनले फेरि दिँदैन के 20 वर्षभन्दा अगाडि बिहा गर्न। कुरो बुझ्नुभयो मैले भनेको कुरा? त्यो यो कानुन पनि के गर्नु पऱ्यो, केपी बा चेन्ज गर्नु पऱ्यो होइन। अब केपी बाले भनेअनुसार त अब हामीले बिहा गर्ने उमेर छैन, अब हाम्रो सकियो सकियो
सकियो अब हामीले त वृद्ध भत्ता खाने, अब 10 वर्षमा वृद्ध भत्ता अलि आउँछ कि आउँदैन?
खाने, वृद्ध भत्ता खाने।
सुन्नु न, अब ठिकै छ, समय पनि कम छ, बिचरा साजनजी हामीलाई कुरिरहनु भएको छ।
अनि अर्को कुरा मैले अस्ति नै अब तपाईँसँग भेटघाट पनि भएन, एउटा छिमेकीले बिहा कहिले गर्ने कहिले गर्ने भनेर सधैँ हैरान पारेछ। 45 वर्ष पुगिसक्नुभयो, बिहा कहिले गर्ने, 45 वर्ष पुग्यो कहिले बिहा गर्ने भनेर सधैँ टर्चर दिएछ, अनि मार्दैछ क्या।
साँच्ची भने
ल तपाईँले यो मैले स्क्रिनसट गरेर राखेको थिएँ त यो।
त्यसो भए म तपाईँलाई सोध्दिनँ अब।
त्यस्तै हो होइन। त्यो भएर टर्चर पनि नदिउँ, अब हाम्रो उमेर छैन, कसैले यो विषयमा टिक्का टिप्पणी पनि नगर्नु होला।
ठिक छ, ल अब ठिकै टिका टिप्पणी गऱ्यो नि मार्ने हो कि होइन भनेपछि ए तपाईँलाई अब सोध्नु पनि भएन टिका टिप्पणी गर्न।
होइन, किन निराश हैरान किन बनाउने, यो चिरेको छ्या छ्या भएको मुटुमा होइन, किन फेरि नुनसुक खोर्सानी छर्किनुहुन्छ।
अब अलिकति हतार पनि छ आज होइन। अब यो लेटेस्ट कुराहरू हामीले गरिहाल्यौँ।
एकदमै एकदमै एकदमै। ओहो
एउटा कुरा चाहिँ उठाउनै पर्ने छ, वेस्ट बेङ्गालको कोलकाताको रेप केस होइन।
ओ एकदमै, मैले ठ्याक्कै हेर्दै थिएँ।
यति डरलाग्दो तरिकाले चाहिँ होइन उहाँमाथि चाहिँ अब भनिन्छ यो ग्याङ रेप हो भनेर भन्छन् होइन।
हो हो हो
समाज कता जाँदैछ, त्यो पनि एउटा डक्टर होइन जसले पढ्नको लागि त्यत्रो सङ्घर्ष गरिन् होइन, जसले त्यही समाजलाई डक्टर भन्ने खास नेपाल र भारतमा डक्टर भनेको चाहिँ विशुद्ध समाजसेवा मात्रै भन्छ क्या।
एकदमै।
यहाँ डक्टर भन्ने बित्तिकै हामी चाहिँ अलि अर्कै तरिकाले हेर्छौँ। तर एकजना डक्टर हुनुहुन्छ कि उहाँले के भन्नुभयो भने सर मलाई सम्पत्तिको हिसाबले पनि डक्टर बनेर काम गर्नु पर्दैन, व्यवसाय गरे हुन्छ होइन, अथवा म जुनसुकै देश जाउँ भने जान सक्छु, तर जब बिरामीको अनुहार देख्छु मलाई जान मन लाग्दैन, म बिरामीको सेवाकै लागि मात्रै बस्या हो भन्नुहुन्छ क्या।
हो एकदमै
त्यस्तो मान्छेलाई त्यस्तो जघन्य अपराधमा होइन गरेर हेर्नुहोस् त कसरी मारेको।
एकदमै। अब एकदमै।
सिङ्गो कोलकाता तातेको छ अहिले होइन, ममता ब्यानर्जी विरुद्ध
अब भारतमा यदा कदा यस्ता घटनाहरू घटिरहेछन्। त्यो अभया के रेलको गाडीको बलात्कार केस, अभया केस, अब यो केस, यो भ्लगर युट्युबरको चाहिँ केस होइन, त्यहाँ चाहिँ विदेशीहरूलाई चाहिँ रेप गरेको सामूहिक रेप, ल श्रीमानलाई बाँधेर नि श्रीमतीलाई चाहिँ रेप गरेको कति एक 6 महिना 1 वर्ष अगाडिको केस त हामीलाई उठाएको थियो त यो विषयमा होइन।
अभया केस। के युट्युबर हो र?
जो नेपाल आउन आइरहेका थिए तिनीहरूलाई चाहिँ बसेको ठाउँमा, टेन्टमा बसेको ठाउँमा चाहिँ होइन, उसको पार्टनरलाई चाहिँ बाँधेर, हातखुट्टा बाँधेर नि सामूहिक रेप गरेको केसहरू होइन। यस्ता जघन्य अपराधहरू होइन, अब यो अपराध गर्ने मान्छेमा रोग पनि हुनसक्छ होइन, एन्टिसोसियल पर्सनालिटी हुनसक्छ, साइकोपाथ हुनसक्छ, समस्या हुनसक्छ। त्यही भएर यस्ता जघन्य छ्या छ्या हुने के मुटु छ्या छ्या हुने केसहरू चाहिँ भइरहेका छन्।
सुन्दै मुटु छ्या छ्या हुने होइन, डरलाग्दो।
हो
फेरि उहाँको त कतिवटा हड्डी भाँचिएको भन्ने कुराहरू आइरहेछ।
एकदमै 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 हो।
अब सामाजिक सञ्जालका सबै न्युजहरू त सत्य हो त नभनौँ, तर पनि अब केही सत्य भएर पनि लेखे होलान्।
हो हो एकदमै हो।
तर
अब उहाँको न्यायको लागि नेपालमा पनि मेडिकल हडताल गर्दै किन सडकमा उत्रिए भारतीय डक्टरहरू, त्यहाँ पनि डक्टरहरू हडतालमा उत्रिएका छन्।
त्यहाँ त पुरै आन्दोलन भइरहेछ,
नेपालमा पनि आन्दोलन भइरहेछ। नेपालमा पनि यसको विषयमा चाहिँ आज पनि त्यहाँ माइतीघर मण्डलामा यो विषयमा पनि आवाजहरू उठ्यो है।
उठ्यो।
यसले मानवता
अहिलेसम्म पक्रेको छैन होइन त, अहिलेसम्म कोही पनि पक्रेको छैन क्यारे, त्यही भएर पनि त्यहाँ आक्रोश बढ्दो छ होइन। अब फेरि
हो
डर लाग्यो हो म त यो देखेर त, भारत त कहिले नजाउँ जस्तो पो भयो त।
एकदमै असुरक्षता छ है त्यहाँ। अब फेरि
हुन त अब सिबिआई, त्यहाँ सिबिआई हुन्छ क्या अरे, सिबिआईले इन्भेस्टिगेसन गरिरहेछ। अब सिबिआईको इन्भेस्टिगेसन फेयर हुँदैन भनेर सेपरेट इन्भेस्टिगेटिभ बडी बनाउनुको लागि उनीहरूले माग गरिरहेका छन् त्यहाँ डक्टर नर्सहरूले होइन।
गरिरहेका छ। हो हो
त्यो कुराहरू पनि हिजो आइरहेको थियो। वेल अब फर्दर यो कुराहरूमा अलिकति डिटेलमा हामी बुझेर कुराकानी गरौँला होइन।
एकदमै कुरा गरौँला त्यसको वस्तुस्थितिको बारेमा।
हस् गोपाल सर, सोधिरहनु भएको छ धेरैले।
अब लेटेस्ट चाहिँ अब कोटीहोमकोबाट हामीले सुरु गऱ्यौँ। त्यहाँको छानबिन गर्नको लागि सात दलीय समिति चाहिँ गठन भएछ, के भयो भन्ने कुरामा। अनि आज दलितहरूले पनि खुट्टामा साङ्ला बाँधेर एउटा क्रिएटिभ खालको चाहिँ आन्दोलन गर्नुभएको रहेछ। खैर सबैतिर समस्या छ, सबैतिर निराशा छ होइन। हाम्रो पर्सनल व्यक्तिगत जीवनमा पनि समस्या छ, निराशा छ।
ल सर,
यसलाई जीवनको एउटा पाटो बनाऊ।
हस् त धन्यवाद।
हरेस खाउँ चरेस नखाउँ के भन्ने छ नि एउटा, के अरे, चरेस खाउँ हरेस नखाउँ।
हस्, thank you very much Gopal sir.
धेरै धेरै धन्यवाद।